यहाँ तपाईँको सबै बजारवासीको हाम्रो एउटै छ, सबै खट्या छौँ। अहिले हाम्रो जुनसुकै दल भयो भने एकमत छ, एउटै पीडितमा परेका छौँ, एउटै खोलाको समस्या छ है।
दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोकको मेलम्चीमा छौँ। दर्शकवृन्द, गत असार 1 गतेको बाढी पहिरो र भेलका कारण मेलम्ची बजारमा अत्यन्तै ठुलो क्षति पुगेको थियो।
यहाँ चाहिँ तपाईँको एक तला आधा पुर्या हो, अहिले हामी तल्लो तलामा छौँ, योभन्दा मुनि छैन।
हजुर। यो सबै माटोले भरिएको थियो।
सबै माटोले यहाँ हेर्नु सिलिङसम्म भरिएर बडा फेरि यति टाइट हो कि तपाईँको पुरा ढलानै हुँदो रहेछ। यो त गिटी पनि छ, खन्दा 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 तपाईँको यहाँ चाहिँ नि पुलकै छेउमा चाहिँ त्यो 3 मिटर जति भए पहिलेको ठाउँ गयो, तर उता योभन्दा माथितिर चाहिँ उचालियो के सर खोलो है, जति ढुङ्गा ल्याएर पहाड बनाएर यो बजारभन्दा नि माथि छ यो मेलम्ची, त्यसको चाहिँ डर मरण छ क्या।
हजुर। पहिले यो ठाउँमा आउन सम्भव पनि थिएन। यहाँ खोला बगिरहेको थियो, बाढी बगिरहेको थियो, तर त्यो खोलालाई अहिले पुरानै बहावमा फर्काइएको छ।
त्यो हामी खोलो हेर्छौँ घन्टा घन्टामा चाहिँ नि खोलो हेर्ने कति माथि आयो के हो भनेर हाम्रो चाहिँ नि यो गाउँलेहरू बजारवासीहरूले चाहिँ अब खोलामा बत्ती बालेका छौँ, ठुलो बत्ती हुँदो रहेछ सर अहिले है।
ए हजुर।
यो घरको छत छतमा राखेका छौँ।
र यहाँका स्थानीयहरू पनि हामीले खुसी देखिरहेका छौँ र यहाँका स्थानीयहरू लागि परेका छन् मेलम्ची बजारलाई पुरानै अवस्थामा फर्काउनका लागि।
असार 2-3 गतेको त्यो जलेको मनभन्दा चाहिँ अहिले चाहिँ अलिक शीतल छ, किनकि यो बाटो पनि गरिदिए डोजरहरूले यो क्लियर भयो, हामीले मर्मत गऱ्यौँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाउँ चाहिँ रुद्रप्रसाद दुलाल अनि बोलाउने नाउँ चाहिँ अर्जुन प्रसाद दुलाल सर। मेरो
जनता जागेपछि होइन परिवर्तन हुँदो रहेछ।
के गर्नु प्रभु, यस्तो दैव ल बिजात्रा भयो, दुःख पाइयो, सारा बजारवासीलाई अलिकति दुःखमयको स्थिति छ कि अहिले।
हजुर।
के गर्नु
तैपनि खुसी छाउँदैछ अब मेलम्चीवासीलाई।
हजुर,
मेलम्चीवासीमा फेरि खुसी फर्किँदैछ।
खुसी चाहिँ अब एउटा तटबन्धन बाँधेर तपाईँ सुरक्षा गरिदियो भने फर्किन्छ, किनकि
तैपनि केही मात्रामा परिवर्तन भएको मान्नुहुन्छ?
यो अहिले त मान्छौँ, अब यो त धेरै भयो नि, तपाईँको 2 तला पुरा पुर्या थियो, अहिले त तपाईँको सफा गरिदिइरहेछन्, यहाँ चाहिँ नि भयो छ।
हजुर। हामी पुरिएको भागदेखि अहिले कति तला मुनि छौँ?
अहिले चाहिँ हामी 2 तला मुनि तलको हिसाबले चाहिँ यहाँ चाहिँ तपाईँको एक तला आधा पुर्या हो, अहिले हामी तल्लो तलामा छौँ, योभन्दा मुनि छैन।
यहाँदेखि माथि पुरिएको। हजुर। हजुर। यो सबै माटोले भरिएको थियो।
सबै माटोले यहाँ हेर्नु सिलिङसम्म भरिएर बडा फेरि यति टाइट हो कि तपाईँको पुरा ढलानै हुँदो रहेछ। यो त गिटी पनि छ, खन्दा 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 तपाईँको यहाँ चाहिँ नि हैरान हेर न, गिटी बाल्लो चाहिँ नि बडा दुःखले गरिरहेका छौँ।
हैरानै भइयो।
अब अहिले चाहिँ के भइरहेको छ भने यहाँ समिति छ एउटा, समितिले चाहिँ अब यो चाँडोभन्दा चाँडो बाहिर निकालिदिनुहोस्, फेरि पुनः फेरि निकाल्नु भयो भने अब यहाँ लान त धेरै गाह्रो हुन्छ नि तल लानु त।
हजुर।
अनि अहिले चाहिँ हामी यो बाहिर बाहिर राख्छौँ, उनीहरूले लगाइदिन्छन् माटो। अहिले सात भाइको पुर्यान प्रभु, अब म जेठो, यो भाइ माइलो, अब यो माथिदेखिबाट यो लाइन चाहिँ हामी सात भाइको।
सात भाइको घर पुरिएको थियो। हजुर।
तपाईँको
यो अब एक तला माथि अब पुरिएको भागमा छौँ हामी होइन। अब पहिले त हामी आउँदाखेरि यो माथिबाटै
यो अहिले चाहिँ यो पुरिया भागमा छौँ, माथिल्लो आधी चाहिँ बल्ल बल्ल फालिसक्यौँ, अझ भाइको त माथि फालेकै छैन।
यो जुन बाटोको एरिया जुन छ होइन, त्यो चाहिँ स्काभेटरले फालियो होइन, त्यो चाहिँ कसरी फाले के हो?
हजुर, यो यस्तो छ। अब अहिले यहाँ एउटा समिति छ, यिनीहरूले फालिरहेछन्। अब हिसाब किताब कसै कसैले दिएका छौँ पनि भनेका छौँ, अब आफू आफूले नै गर्ने भनेको छ, त्यो कुरा हुँदैछ।
त्यो समितिलाई चाहिँ बजेट कताबाट आयो के कस्तो छ
खोइ कताबाट अब आयो भन्ने कुरो चाहिँ अलिकति यहाँबाट आयो भन्ने छैन। अब
कि हजुरहरू आफै जुटेर गर्नुभएको समितिलाई पनि?
यो हामी आफै जुटेका छौँ, हेर्नु नि मान्छे दुःख
जस्तो नि यो बाहिरी मेन मेन भागमा त स्काभेटर लगाउनु पर्यो होइन, त्यो ठाउँको लागि चाहिँ।
यो मुख्य यो सडक जतिमा चाहिँ त्यो लगाएको हेर्नुहोस् है।
हजुर।
अनि यो घर घरमा त आफू आफै हो नि तपाईँको। अहिले हाम्रो अब कसैले 30,000, कसैले 50,000, कसैले 40,000 दिइकन पनि हामी खटेका छौँ।
ए अहिले आफ्नो घरमा चाहिँ आफै खटिराख्नु भएको छ।
धेरै गाह्रो आफू आफ्ना घरमा आफै खटिया छ। म पल्लोमा म खटिन्छु, माइला घरमा माइलो खटिया छ, अर्कोमा अर्को, अनि नसक्नेले मान्छे खोजेर गाउँभरिकै मान्छे ल्याएर। तपाईँ
यो चाहिँ अन्तिम तला हो।
यो चाहिँ सडक लाइनकै तल भनौँ न, सटर तल।
ए यहाँ चाहिँ केही राख्नु भएको थियो पहिले?
पहिला त थियो नि यहाँ चाहिँ यो भाइकोमा चाहिँ यहाँ होटल थियो, हामी कहाँमा एउटामा मेडिकल थियो, एउटामा किनारा पसल, एउटामा कस्टमेटिक थियो।
ए सामान केही सुरक्षित रहेन, अब त धेरै लामो समय भइसक्यो है।
रहेन नि, रहेन। त्यहाँ बसेको त तपाईँको झन्डै 11-11 लाख बराबरको चाहिँ बगायो नि। अनि अहिले पनि एक दुई बार आऊ त पल्लोपट्टि खोज्दैछ भाइले, त्यो साबुनहरू चाहिँ काम लाग्दैन रहेछ कि भाँडा माझ्ने सानो सानो हुन्छ नि।
ए।
अब माथिल्लो तलाहरूमा त्यति धेरै क्षति नगरे पनि अब मुनिको तला त पूर्ण रूपमा डुबेको थियो है।
पूर्ण क्षति भयो नि यो त घरै पनि अडे नअडे ऊ यहाँ भाँसिएछ भाइको उता हाम्रो त्यहाँ उतापट्टि टोइलेट हजुरले देख्न सक्नुहुन्छ, टोइलेटको यो गाह्रै चर्की छ, तल्लो भाइको वालै पल्टेछ।
यो के यो घर अब के नयाँ बनाउनु पर्यो अथवा यहीलाई चाहिँ केही?
अब हामी यसो गर्छौँ, अब यसलाई पुनः सफा गर्छौँ अनि पुरा पानीले पखाल्ने अनि यो अलि अनुभवी प्रविधि ल्याएर देखाउँछौँ।
हजुर
अब पिलर थप्नु पऱ्यो भने थप्ने, अब काम चलाउ गर्ने। अब सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो लागि चाहिँ तपाईँको अब यहाँबाट पुल बाटो बन्नुपर्ने छ, बेली ब्रिज हाल्ने कुरो भइरहेछ।
हजुर,
अनि त्यसले गर्दा त्यो बेली ब्रिज भयो यता बाटो भयो भने चाहिँ यो पहिलाको हिसाब किताबमा घर बलियो नभए नि काम चलाउ हुन्छ है भन्ने एउटा चाहिँ झिनो आशा छ यो बजारवासी सबैको।
आशा छ। सटरहरू त पूर्ण रूपमै क्षति भयो होइन, सटर त चेन्ज नै गर्नु पर्यो होला।
हजुर, सटर जम्मै गयो सर, यो सटर गयो तपाईँको, यो भित्री सटर है, यो झ्यालहरू सबै गयो नि हेर्नु न। उतापट्टि त चौकसै गएको छ, तल्लो उसमा अझ तलतिर उनीहरूको अरू बजारवासीको तल तल पर्नेको त तपाईँको चौकसै गयो, वालै भत्क्यो, पिलर पनि तपाईँको रड देखिन्छ क्या। अनि त्यसले गर्दा
अब जुन यो तपाईँहरूको अगाडिको बाटो छ, सडक थियो होइन, पुरानो सडक, अब त्यो सडकबाट पारी तर्ने पुल थियो, त्यो पुल नै भत्कियो।
पुल नै एकदम बलियो पुल तपाईँको त्योभन्दा माथि अर्को चन्द्र शमशेरले बनाएको पुल थियो, त्यो पनि गयो, यो पनि गयो। तर यो माथि लम्बुसम्म 7वटा पुल गयो सर।
वारिपारी भेटघाट अझै पनि हुन सकेको छैन।
होइन, अहिले यताबाट यो झोलङ्गे पुल छ मेलम्चीको एउटा, त्यहाँबाट इन्द्रातीमा झोलङ्गे छ, बिचरा पारीको वारी आउने गर्ने हाम्रो सम्पर्क चाहिँ त्यता छ।
हजुर, टाइम धेरै लाग्यो, तर पहिले 5 मिनट लाग्नेमा
टाइम धेरै लाग्यो, घन्टौँ लाग्यो नि तपाईँ बिहानलाई यहीँ पारी 1 घन्टा लाग्छ। अनि
पहिले कति मिनट, पहिले कति मिनट?
हजुर, पहिले त कति मिनट सर, यहाँ जाँदा 4 मिनट 2 मिनट।
तपाईँहरूको घरहरू होइन पहिलेको जस्तै केही सुधार हुँदैछ होइन, पुरिएको भाग निस्किँदैछ, खुसी त छाउँदैछ नि अब होइन, फर्किँदैछ नि।
हजुर होइन, अब हाम्रो यस्तो छ सर, अब जे जस्तो भए हामी अब जहाँ बसे पनि यो घर होला भन्ने हामी चाहिँ एकदम आशामा छौँ है। यसलाई चाहिँ पुरा प्रविधि खटाएर अब नगरपालिकाले पनि अब गरिदिन्छु भनिराखेकै छन्। अब तपाईँको यसलाई चाहिँ अब फेरि चल्छ भने यो पुल भएपछि चाहिँ चल्छ भन्ने आशा छ र बर्खा बर्खा चाहिँ जोखिमै छ।
ए, अब रातको व्यवस्था के कस्तो भयो हजुरहरूलाई सरकारको तर्फबाट, नगरपालिकाबाट?
अब रातको व्यवस्था चाहिँ अब अलिअलि तपाईँको ग्यास, अलिअलि ग्यास चुलोहरू, अलिअलि चामलहरू त्यहाँ नगरपालिकाबाट अलिअलि लियौँ। अब हामी धेर रातमा चाहिँ ठाउँ ठाउँबाट यो त के भइरहेछ भने अब गाउँ गाउँको मान्छे हामी नै हो भने गाउँडा गाउँडा त्यो जङ्गलमा बस्ने उतै बस्ने मान्छेहरूले ल्याएको त्यो सानतिना चाहिँ त्यो लगे पनि हामीलाई चाहिँ त्यति ऊ छैन, पिर छैन है। र अरू चाहिँ अब जुन अहिले हामीले एउटा समिति छ, यो मार्फत मान्छेले दिया पनि छन् भन्ने बुझिया छ है। अनि तपाईँको अब नगरपालिकाले नै अब दिने, अब त्यहाँ मेस खोलेको थियो, बस्ने ठाउँ दिएको थियो, हामीलाई अब बस्न ओर्न त्यति ऊ चाहिँ भएन, अब सहजै भयो भनौँ है, अब त्यस्तो चाहिँ भएन।
हजुर,
अब तपाईँको अब अहिले यो घर सफा हुँदै जाँदा यो बाटो बन्दा चाहिँ मन चाहिँ हाम्रो पहिलाको भन्दा अहिले धेरै खुसी छ। अब
खोला पनि पुरानै धारमा फिर्दै रहेछ होइन।
पुरानैमा गयो अहिले खोला, तपाईँको भए जति त्यो मेटेरियल गिटी बालुवा बगाएर अहिले तपाईँको खोला पनि पुरानै उसमा गयो। अब त्यहाँ गएर डिला गएर हेर्दा चाहिँ यहाँ नआउला भन्ने मन पनि छ है। तर यो विपत्ति
कसरी गयो त्यो पुरानै अवस्थामा, कसरी फिर्यो?
यो कसरी भन्दा यो माथितिर तपाईँको यो गिटी बालुवा ढुङ्गाहरू चाहिँ यो त नदी, ठुला नदी नि तपाईँको इन्द्रातिर मेलम्ची, त्यसले पुरा काट्दा काट्दा काट्दै तल गयो।
तपाईँहरूले पनि केही गर्नुभयो कि?
त्यसलाई चाहिँ सरकारले अलिकति हामीलाई चाहिँ यो तटबन्धन बाँधेर यसलाई चाहिँ बरु हामी पनि लागि परी खाइ नखाइ पैसा जम्मा गरेर पनि एउटा तटबन्धन बाँध्ने भने यो पुनः बजार चाहिँ हो हुन्छ कि। यहाँ त किनेरै नसकिने, धेरै महँगो छ सर, यहाँ
अहिले जुन नदी चाहिँ पुरानै अवस्थामा पुगिसकेको त छैन होला पूर्ण रूपमा।
पुरानो अवस्था छैन। अब 1-2 मिटर यहाँनिर चाहिँ यो पुलकै छेउमा चाहिँ त्यो 3 मिटर जति भए पहिलेको ठाउँ गयो, तर उता योभन्दा माथितिर चाहिँ उचालियो के सर खोलो भए जति ढुङ्गा ल्याएर पहाड बनाएर यो बजारभन्दा नि माथि छ यो मेलम्ची, त्यसको चाहिँ डर मरण छ क्या यो बजार।
अब कति मिटर गइरहेको थियो त्यहाँदेखि? हजुर। हजुर, अब जोखिमहरू के के छ त अझै? अब बर्खा पुरै बाँकी छ।
अब बर्खा चाहिँ त्यही हो सर, खोलो अब यो मेलम्ची माथिबाट आउला भन्ने छ है। अरू त खास खोलैको समस्या हो। खोला चाहिँ अब अहिले त तपाईँको नगरपालिकाले तपाईँको डोजर पठाएको पठाइ छ त्यो खोला खोलामा अहिले धेरै तपाईँको ठाउँ ठाउँबाट कटअप गरेको छ अहिले। तर जति गरे पनि विपत्ति पानी पऱ्यो भने चाहिँ खोलो माथि छ क्या। तर तटबन्धन चाहिँ दरै बाँध्नुपर्छ यो रातहरूको यो कुरा भन्दा नि त्यहाँबाट चाहिँ एउटा ठुलो तटबन्धन बाँध्यो भने चाहिँ यो बजार चाहिँ एउटा पुनर्स्थापना हुन्छ कि भन्ने आशा छ। घरको
तपाईँहरूले जस्तो सोचे अनुसार सरकारबाट सहयोग पाउनु भएको छ?
अब सोचेअनुसार भन्दा नि अब यो घर सफा गर्ने कति 40,000 कि 50,000 दिने कुरो भइरहेको छ क्यारे, त्यो ल्याएको छैन सर, कोही मात्रै त्यसै शुद्र है, त्यो चाहिँ आधिकारिक होइन, हामीसँग प्रमाण छैन।
हजुर।
र अरू अब नगरपालिकाले मेस खुलाएर अब तपाईँको बस्न ओर्न सबैलाई दिएकै हो।
के भन्नुहुन्छ, सरकारले नहेरेकै कारणले तपाईँहरू आफै जोट्नु भएको हो या सरकारले हेरिदिनु पर्थ्यो अथवा आफै जोड्दा राम्रो?
होइन नि, उनीहरूले नहेरे होइनन् सर, यो त विपत्ति खोलो आएको, त्यो कसैलाई पनि थाहा छैन।
होइन, पछिल्लो यो पुनर्स्थापनाको लागि चाहिँ।
ए पछिल्लोमा चाहिँ अब त्यहाँ एउटा नगरपालिकाले समिति, अर्को समिति छ फेरि, त्यो समिति मार्फत चाहिँ तपाईँको डोजरहरू पठाइरहेको छ, उनीहरूले नगरे भन्न मिल्दैन अहिले।
हजुर। ए
कसै कसैले भने होलान् गरे होलान्, अब सबै मान्छेले सबै कुरा राम्रो नि गर्दैन सर। तर हामी चाहिँ निष्पक्ष, फेरि हामी कसैको त्यो खाने होइन, हामीलाई त्यो अलिअलि भयो भने त्यो रातहरूमा नि फेरि ठिक छ बोलाएर अब यसो नआउँदा क्षति भएकै हो भने ए आइमाई केटाकेटीलाई जा भने ल्याऊ अलिअलि हुन्छ भन्ने खालको कुरा हो।
हजुर।
अब धेरै गयो कि सर क्षति, अब घर यतापट्टि जग्गा पछाडि यता अगाडि निकै क्षति भयो। अनि त्यसले गर्दा नि अलिकति पहिला पहिला त सर यहाँबाट हिँडो होइन भने गन्तव्यभन्दा अगाडि पुगिन्थ्यो कि यो मनै कता पो जान्दछ, पहिला चाहिँ त्यस्तो भयो हामीलाई है।
हजुर।
अनि अहिले आएर चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ यो बन्दै गएपछि यो मन शीतल हुँदै हामी बजारवासी जम्मैको यहाँ तपाईँको सबै बजारवासीको हाम्रो एउटै छ, सबै खट्या छौँ। अहिले हाम्रो जुनसुकै दल भयो भने एक मत छ, एउटै पीडितमा परेका छौँ, एउटै खोलाको समस्या छ है। हामी सबैको चाहिँ तपाईँको एउटा राम्रो तटबन्धन सरकारले अब नगरपालिकासँग हामी अब यो भइसकेपछि अब अहिले चाहिँ हाम्रो मागै एउटा तटबन्धन बलियो खालको बनाइदियोस् होइन, र यो बजारलाई सुरक्षा गरिदियोस् भन्ने हाम्रो ठुलो छ। अब बत्ती छैन, खानेपानी छैन, अब पाइपहरू पनि नगरपालिकाहरूले ल्याएर चाहिँ अब धाराको लागि पनि गर्ने व्यवस्था गरिरहेको छ।
अब मेलम्ची बजार कसरी सुरक्षित बन्न सक्ला?
मेलम्ची बजार सुरक्षा चाहिँ त्यही हो सर। अब त्यो एउटा राम्रोसँग सप्तकोशीको जस्तो एउटा तटबन्धन भयो भने चाहिँ यो पुनः चाहिँ नि पहिलाभन्दा राम्रो हुन्छ। त्यो एउटा बन्धन चाहिँ त्यहाँ चाहिँ ठाउँ पनि छ तपाईँको मेलम्ची खोलाको यो ठुलो पुलको ओल्लो जिपबाट त्यो तल इन्द्रावती खोलाको अब 200-500 मिटर त्यो खोलो हिँड्ने भाग राखेर एउटा तटबन्धन भयो भने चाहिँ यो हजुरको पुनः स्थापना यो हुन्छ भन्ने चाहिँ हामी सबै बजारवासीको चाहिँ त्यो छ।
हजुर। कतिपय नेपालीहरूले हैन साथ सहयोग पनि गर्नुभएको होला हैन तपाईहरुको यो पुनर्स्थापनाको लागि हैन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, अब यो पुनर्स्थापनाको लागि चाहिँ यो सङ्घ संस्थाले नै गरेको छ सर, धेरै गरेको छ। हामीले विशेष सूत्रबाट बुझिरहेको। अब यो समितिमा तिनीहरूलाई थाहा छ, अब कसैले नगद सहयोग गरेका छन्, कसैले चामलहरू ल्याएका छन्, कसैले लुगा कपडा गरेका छन्, ठाउँ ठाउँमा मान्छेले गरिरहेका छन् है। अब गाउँघरमा नि अलिकति पहिलादेखि दुःख पाएकाहरूले खाए पनि हामीलाई त्यति ऊ छैन है। तर हाम्रो यहाँ चाहिँ के भने बजारवासीहरूलाई चाहिँ अब अहिले चाहिँ पहिलाभन्दा तपाईँको अहिले अब असार 1 गतेको घटना अब अहिले आएर साउन भर्खर 9 गते भयो आज है।
हजुर।
अहिलेसम्म आउँदाखेरि त्यतिखेर भन्दा त्यो असार 2-3 गतेको त्यो जलेको मनभन्दा चाहिँ अहिले चाहिँ अलिक शीतल छ, किनकि यो बाटो पनि गरिदिए, डोजरहरूले यो क्लियर भयो, हामीले मर्मत गऱ्यौँ। घर हेर्दा पनि अब ठाउँ ठाउँमा क्र्याक त खाएकै छ घर। अब त्यही नगरपालिका अब इन्जिनियरहरू छन्, सरा छन्, लिएर आएर देखाएर बस्न हुने नहुने। अब हामीले सोद्धाखेरि चाहिँ मेयर साहबले चाहिँ भन्नुभयो कि अहिले चाहिँ तपाईँहरू जोखिम छ, बस्नु मिल्दै हुँदै हुँदैन भन्ने कुरो गर्नुभएको छ। हुन पनि हो। अब बर्खा तपाईँको यो अवस्थामा अब साउनमा त फेरि पानी पर्छ, खोलो निकै माथि छ। तैपनि हामीले चाहिँ अब धेरै खोलो भासिया हुनाले चाहिँ हामी बजारवासीले उहाँहरूले चाहिँ भदौलासी गर्ने, यसलाई सफा अहिले नगर्ने, खोलो आइहाल्यो भने छेक्छ भन्ने कुरो नि गर्नुभएको थियो। अनि हामीले चाहिँ अब त्यो ठाउँ ठाउँ गरिसकेपछि अब पहिलाको यो त अब 200-300 500 वर्षको तल माथिमा यस्तो त कहिले पनि नआएको कुरा भयो। हाम्रो पूर्वज तपाईँको बाबुबाजेको पालादेखिबाट लिएर अहिलेसम्म थाहा नभएको कुरा हो सर यो है।
हजुर।
अहिले चाहिँ हामीलाई चाहिँ अब यो खोलो आउला भन्ने चाहिँ अलिकति छैन, तर हामीलाई एउटै समस्या चाहिँ खोलो यो मेलम्ची खोलो धेरै माथि छ, यसलाई चाहिँ एउटा तटबन्धनकै कुरा छ है।
त्यो भइदिए राम्रो हुने थियो।
त्यो भइदिएदेखि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्थ्यो। तर हामीले चाहिँ यहाँ कतिपय मान्छेहरू अन्त बस्न ठाउँ नहुने आएर बसिसक्नुभयो यो माथि माथि, अलिक खोला छेउ होइन, अलि माथि माथि चाहिँ अब श्रेष्ठ जातिमा हामी यो दुलाल जातिमा नि आएर बसिसक्नुभयो दुई चारजना है। अनि हामीले के भनेका छौँ भने तपाईँहरू अब आफू आफू खुसी अहिले तत्कालै नबस्नु, घर सफा गरौँ, त्यतापट्टि तटबन्धन बाँधौँ, अब क्लियर गरौँ, अनि अब जोखिमबाट बच्नुपर्छ, अब बेलुका चाहिँ अलिकति सजग हुनुपर्छ भनेका छौँ। फेरि अहिले बत्ती राखेको छ सर ठाउँ ठाउँमा, राति हामी खोलो हेर्छौँ घन्टा घन्टामा चाहिँ नि खोलो हेर्ने कति माथि आयो के हो भनेर हाम्रो चाहिँ नि यो गाउँलेहरू बजारवासीहरूले चाहिँ अब खोलामा बत्ती बालेका छौँ, ठुलो बत्ती हुँदो रहेछ सर अहिले है।
ए हजुर। ए हजुर।
यो घरको छत छतमा राखेका छौँ।
हजुर।
घन्टा घन्टामा हेरेर गरिरहेको ठिक छ। त्यो असार 1 गतेको जति ठुलो बाढी आएको पनि छैन अहिलेसम्म। अब आए पनि तपाईँको किन कि अब अहिले त धेरै भाँसियो सर, 2-3 मिटर मात्रै हो यो अगाडि पोइन्टमा चाहिँ। यताको चाहिँ समस्या यो पुल साइड चाहिँ भएन। अब समस्या हामीलाई यही हजुरलाई मैले कतिपल्ट दोहोऱ्याइराखेँ है, यही मेलम्ची खोलो अलि माथि छ, यसको लागि चाहिँ सबैजनाले सरकारले अब यसलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिएदेखि यो बजार पुनः फर्किन्छ भन्ने चाहिँ हाम्रो ठुलो आशा छ कि।
अब तपाईँहरू स्थानीयहरू एकजुट भएर होइन, जुन जति क्षत विक्षत भएको थियो मेलम्ची बजार होइन, फेरि परिवर्तन गर्दै हुनुहुन्छ, पुरानो अवस्थामा फर्काउँदै हुनुहुन्छ, आफ्नो आफ्नो घरलाई चाहिँ पुरानै अवस्थामा फर्काउँदै हुनुहुन्छ होइन।
हजुर। ए अहिले त तपाईँको घरमा आइमाई केटाकेटी हेर्नु नि, यी महिलाहरू हुनुहुन्छ है, सबैजना भएर हामी सबै भएर आफ्नो आफ्नो घरमा गरेका छन्। तर एउटा कुरो के भने खोलाले पुरिसकेपछि सामान चाहिँ नयाँ पनि खत्तमै हुने रहेछ सर, जम्मै फालेका छौँ हामीले त्यो सामान पनि जम्मै थोत्रोदेखि नै लुगा त लाउनै नहुने रहेछ, जति धोए पनि त्यो लेदो लेदो तपाईँको खत्तमै हुने रहेछ है।
ए
लुगाहरू कति फालियो। अब यी दराजहरू, मेट टेबलहरू, अब टिभी कम्प्युटरहरू त यो पानी पसिसकेपछि त खत्तमै हुँदो रहेछ। अब कागजपत्रहरू जम्मै कतिपय हाम्रो श्रेणीमा अफिसहरू भाइहरूको ब्याङ्कहरू थियो, दुई भाइको त्यो जम्मै गयो। तपाईँको अब यो एउटा सरकारी हुलाक थियो, हुलाकको पनि तपाईँको सबै सामान बगाएर ल।
अब नदीदेखि अलि माथि माथि भएको तपाईँहरूको लगभग 2 तला 1.5 तला डुब्यो, तर अहिले फेरि पनि यसलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ होइन, पुरानो अवस्थामा।
हामीले चाहिँ अहिले किन गरे भन्ने सवालमा नि सर, अब खोलो निकै भाँसियो।
हजुर।
यहाँ चाहिँ तपाईँको अब खोलो आउँदैन भन्ने एउटा मनोबल चाहिँ भएको, तर यो माथितिर खोलो माथि छ, अब यो आउन फेरि पनि आउन सक्छ भन्ने पनि छ।
डर छ।
तटबन्धन भएर अनि त्योभन्दा माथि जस्तो हाम्रो यो मेलम्चीको यो फट्टेबाट उँभो चाहिँ तारामाराङसम्मको ढुङ्गा चाहिँ सरकारले बेचोस् अथवा पत्थर मेसिन राख्नेले राखेर राजस्व तिरोस् है। त्यो ढुङ्गा जति जम्मै फोड्दैको खण्डमा चाहिँ यो तपाईँको बजार चाहिँ पुरा सुरक्षा हुन्छ भन्ने चाहिँ हामीलाई ठुलो आशा छ क्या अहिले। अब यहाँ त
तपाईँहरूको त अब जस्तै पुनर्स्थापना हुँदैछ, यो घर त केही मात्रामा अब पुरानो अवस्थामा फर्किँदैछ। जो खोलाको नजिक अझै तल बगरमै पहिले अलिक खोलाको नजिक भएको घरहरू त अहिले पनि अब पूर्ण रूपमा परिवर्तन हुन नसक्ला, डुबेको होला होइन, कतिपयको क्षति भएको होला।
अब अहिले यस्तो छ, खोला नजिकमा भएको कुराहरू हामीलाई चित्त पनि दुखो, कसै कसैले मोबाइलमा बौरा घर बनाएर कहाँ रहन्छ भन्ने खालको त्यो खोला भएको चाहिँ तल हामीले चाहिँ नगरपालिकालाई गऱ्यौँ, हामी सबैले चन्दा हालेर एउटा धर्मशाला, पार्टीलाई धर्मशाला लेखाएँ मैले तल।
हजुर।
त्यो धर्मशाला चाहिँ खोलैको छालमै बनाएको हो।
हजुर।
अनि अर्को तपाईँको हाम्रो त्यहाँ चाहिँ लास पोल्ने पशुपतिको जस्तो स्तम्भ नगरपालिकाले पोहोर बनायो, त्यहाँ एउटा घर बनाएको थियो सर, त्यो खोलैमा हो।
हजुर।
अनि अर्को मेलम्ची एफएम र अनि कबाड हल चाहिँ उतापट्टि अलिक परै थियो सर, त्यो चाहिँ अब त्यो बजारभन्दा बाहिरको त्यो चाहिँ पहिला पहिला अलि त्यो चाहिँ पहिला खोला आएको ठाउँ उता परे, त्यो पार्टीहरू तिनीहरू चाहिँ खोला छेउमा हुन् है।
अरू कोही व्यक्तिहरूको अहिलेसम्म त्यो पूर्ण रूपमा पुनर्स्थापना गर्नै नसकिने घरहरू छन्?
अब पुनर्स्थापना गर्न नसकिने घर छ सर, एउटा यो खानेपानी मेलम्ची बरा बोटोलापट्टि गोपाल दुलालको घर पल्ट्यो त्यहाँ हेर्नु।
उहाँहरूलाई चाहिँ अब कस्तो सहयोग के होला, सरकारले के गर्नु पर्यो भन्नुहुन्छ?
त्यसको चाहिँ अब तलबाट बनाउन सकिने छैन सर, त्यो जग्गै पनि गयो घर पनि गयो। त्यसको उसको छ यता माथि छ सर, उसको माथि छ बिचरा, ऊ पनि अब निम्न परिवारकै मान्छे हो।
उहाँहरूको कुनै ठाउँमा जग्गा घर छ अब? ए ए अब कोही जग्गाविहीन खोलाले बाढीले जग्गाविहीन बनाएको कोही हुनुहुन्छ?
अब अलिअलि त कसैको छ सर है, तल माथि गाउँ तल हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो गाउँमा थियो यो बिसी हो।
हजुर।
यी जग्गा जमिनहरू बाजेले हाम्रा बाजेहरूले पूर्वजहरूले किनेर राख्नुभएका जोडेका जग्गाहरू हुन्। यहाँ त तपाईँको कति वर्ष अब बसेका त्यो त्यस्तो खोलो आउला भन्ने त सपनै होइन नि सर।
ती जग्गाविहीन भएको छ नि जो, उनीहरूलाई चाहिँ अब अलिक फरक रूपमा सरकारले हेर्नुपर्छ कि के भन्नुहुन्छ तपाईँ चाहिँ?
पहिला जग्गा विहीन हुनेलाई चाहिँ नगरपालिकाबाट चाहिँ तपाईँको जग्गा दिने भन्ने खालको कुरा नि छ सर अहिले है।
हजुर हजुर
अब ती जग्गा विहीन हुने चाहिँ तपाईँको यता तपाईँको यो तल सिम्ले बिसी साइडतिर छन्, कोही कोही यता जनवार बिसी छन् सर उतापट्टि।
हजुर।
अब कसैको तल माथि छ। अब यहाँ पनि छ सर, यो तल्लो बजारमा यी श्रेष्ठहरू छन् बिचरा। अब अन्त पनि खोलाले खेत पनि ल घर पनि ल हो क्या सर।
एकदम खुसी लाग्यो हामीलाई पनि अहिले आएर यो अवस्था देख्दा चाहिँ।
होइन हामीलाई नि सर अहिले त हाम्रो मन धेरै त्यो जलेको मन, त्यो पीडा त्यो चाहिँ अब तपाईँको हामीलाई के भयो भने अब ब्याङ्कहरू छ यहाँ 10-12वटा, अब उहाँहरूले हामीलाई ल लानुहोस्, अब काम गर्नुहोस्, हामीलाई पनि दिनुहोस्। अब घर पनि चलो, भाडा नि गयो, बस्न पनि हो, जति पनि ऋण दिनुभयो अब ऋण जिउँदैछ अहिले। हामीलाई समस्या त्यो छ कि सर अहिले।
हजुर।
अब बजारवासीको सबैको ऋण छ, अब पैसा जति पनि अब 10-12वटा ब्याङ्कले हामीलाई सबैलाई दिनुभयो उहाँहरूले है। अब उहाँहरूको ऋण तिर्न चाहिँ हाम्रो यो पुनर्स्थापना भएर फेरि चलेर तिर्न पाइयो भने हामीलाई त्योभन्दा ठुलो खुसी चाहिँ कहिले नै हुने छैन भन्ने पनि छ एउटा है। अब तिर्नुपर्छ, हिजो त्यो विश्वासमा दिया, अनि त्यसले गर्दा पनि यो बजार चाहिँ यहाँ चाँडो होस्।
हजुर।
अहिले चाहिँ हाम्रो के भइरहेको छ भने यहाँ समितिहरूले भन्नुभएको छ कि यो माटो जति सबै बाहिर निकालिदिनुहोस्, हामी डोजरले लगेर फाल्छौँ। भोलि तपाईँ यो फेरि अब तपाईँको दिनको अब लाख 1.5 लाख खर्च छ यहाँ, त्यो खर्चले धान्दैन, पछि तपाईँहरूले आफू आफूले लानुपर्ने हुन्छ, कहाँ लाउने। अहिले हामी दैला दैला भने तानिदिइरहेको छ अहिले तपाईँको ढोका ढोका।
ए हजुर।
अब यो माटो यताबाट आएर सही सही तानिदिन्छ नि, यताबाट ल्यायो है, हामीलाई एउटा सजिलो पनि गराएको छ सर। अहिले अब अलिअलि अब घर चाहिँ तपाईँको यो कोही पिलर भाँचिएका यी गरेका, अब यिनीहरू चाहिँ हामी प्रविधि ल्याएर यसलाई चाहिँ अब पिलर थपेर हुन्छ कि त्यसलाई अब रि गरेर हुन्छ कि अब त्यो माथितिर ढलान सलान काटेर हुन्छ कि अब एउटा काम चल्ने एउटा चालुमा के सर, एउटा आम्दानीको बाटो गराउने भन्ने चाहिँ हाम्रो चाहिँ छ कि सर।
हुन्छ हुन्छ। अब मेलम्ची बजार छिटो चाँडोभन्दा चाँडो पुनर्स्थापित होस् होइन, हाम्रो यो कामना पनि छ र तपाईँहरूको खुसी फर्किँदैछ, फर्कोस् चाँडै।
हो सर, यो धेरै धेरै तपाईँहरूको यसलाई पनि म धेरै धेरै मान्छु सर।
र समय दिनुभयो यो। हस्, धन्यवाद।